शान्ति। आज मिति 2081 साल जेठ 12 गते शनिबार, तदनुसार 25 मे 2024। शिव बाबाको अनमोल महावाक्य। मीठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई सिभिल आइ पवित्र दृष्टि दिन। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले यी आँखा कहिल्यै पनि क्रिमिनल विकारी हुनु हुँदैन। बाबा आउनु भएको छ तिमीलाई सिभिल आइ पवित्र दृष्टि दिन। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले यी आँखा कहिल्यै पनि क्रिमिनल विकारी हुनु हुँदैन। प्रश्न, तिमी बेहदका सन्यासीहरूलाई बाबाले कुनचाहिँ एउटा श्रीमत दिनु भएको छ? उत्तर, बाबाको श्रीमत छ, तिमीले नर्क र नर्कवासीहरूबाट बुद्धियोग हटाएर स्वर्गलाई याद गर्नु छ। गृहस्थ व्यवहारमा रहेर नर्कलाई बुद्धिबाट त्यागी देऊ। नर्क हो पुरानो दुनियाँ। तिमीले बुद्धिद्वारा पुरानो दुनियाँलाई भुल्नु छ। यस्तो होइन, एउटा हदको घरलाई त्यागेर अर्को ठाउँमा जाने हो। तिम्रो हो बेहदको वैराग्य। अहिले तिम्रो वानप्रस्थ अवस्था छ, सबै कुरा छोडेर घर जानु छ। ओम शान्ति। शिव भगवानुवाच। अरू कसैको नाम लिइन्न, यिनको ब्रह्मा नाम पनि लिइन्न। पतित पावन उहाँ बाबा हुनुहुन्छ। अवश्य उहाँ यहाँ आउनुहुन्छ पतितहरूलाई पावन बनाउन। पावन बनाउने युक्ति पनि यहाँ बताउनुहुन्छ। शिव भगवानुवाच हो, न कि कृष्ण भगवानुवाच हो। यो त अवश्य सम्झाउनु पर्छ, जबकि ब्याज लगाएका छौ। रचयिता र रचनाको आदि मध्य अन्त्यको सारा रहस्य यहाँ यस ब्याजमा देखाइएको छ। यो ब्याज कुनै कम छैन, इसाराको कुरा हो। तिमी सबै नम्बरवार पुरुषार्थ अनुसार आस्तिक हौ। नम्बरवार अवश्य भनिनेछ। कति छन् जसले रचयिता र रचनाको ज्ञान पनि सम्झाउन सक्दैनन् भने सतोप्रधान बुद्धि कहाँ भनिन्छ? सतोप्रधान बुद्धि फेरि रजोबुद्धि तमोबुद्धि पनि छ। जस्तो जस्तो जान्दछन् त्यस्तै टाइटल मिल्छ। यो सतोप्रधान बुद्धि, यो रजो बुद्धि छ, तर भन्नु हुँदैन, कहीँ निराश नहुन्। नम्बरवार त हुन्छन्। फर्स्ट क्लासको मूल्य पनि धेरै राम्रो हुन्छ। अहिले तिमीलाई सच्चा सच्चा सद्गुरु मिल्नुभएको छ। अब तिमी बच्चाहरूलाई थाहा छ सद्गुरु मिल्नुभएको छ भने उहाँले तिमीलाई एकदम सच्चा सच्चा बनाइदिनुहुन्छ। सच्चा हुनुहुन्छ देवी देवताहरू जो फेरि वाम मार्गमा झुठो बन्न जान्छन्। सत्ययुगमा मात्र तिमी देवी देवताहरू रहन्छौ, अरू कोही हुँदै हुँदैनन्। कोही कोही त यस्ता छन् जसले भन्छन्, यस्तो कसरी हुन सक्छ? ज्ञान छैन नि। अहिले तिमी बच्चाहरूले जान्दछौ, हामी नास्तिकबाट आस्तिक बनेका छौँ। रचयिता र रचनाको आदि, मध्य, अन्त्यको ज्ञानलाई अहिले तिमीले एकुरेट जानेका छौ। नाम रूपबाट न्यारा चीज फेरि देखिनमा आउँदैन। नाम रूपबाट न्यारा चीज फेरि देखिनमा आउँदैन। आकाश पोलार खाली छ भने पनि फिल गरिन्छ नि, आकाश छ। यो पनि ज्ञान हो। सारा कुरा बुद्धिमा भर पर्छ। रचयिता र रचनाको नलेज एक बाबाले दिनुहुन्छ। यो पनि लेख्नु छ, यहाँ रचयिता र रचनाको आदि, मध्य, अन्त्यको ज्ञान मिल्न सक्छ। यस्ता धेरै स्लोगन छन्। दिन प्रतिदिन नयाँ नयाँ पोइन्टहरू, नयाँ नयाँ स्लोगनहरू निस्किरहन्छन्। आस्तिक बन्नको लागि रचयिता र रचनाको ज्ञान अवश्य चाहिन्छ। फेरि नास्तिकपना छुट्न जान्छ। तिमी आस्तिक बनेर विश्वको मालिक बन्छौ। यहाँ तिमी आस्तिक हौ, तर नम्बरवार पुरुषार्थ अनुसार जान्नु त मनुष्यहरूलाई नै छ। जनावरहरूले त जान्दैनन्। मनुष्य नै धेरै उच्च छन्, मनुष्य नै धेरै नीच छन्। यस समयमा कुनै पनि मनुष्यले रचयिता र रचनाको नलेजलाई जान्दैनन्। बुद्धिमा एकदम गोदरेजको ताला लागेको छ। तिमीले नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। हामी बाबाको पासमा विश्वको मालिक बन्नको लागि आएका छौँ। तिमी 100% प्युरिटीमा रहन्छौ। पवित्रता पनि छ, शान्ति पनि छ, समृद्धि पनि छ। आशीर्वाद दिन्छन् नि। तर यो शब्द भक्ति मार्गको हो। यस्ता लक्ष्मी नारायण त तिमी पढाइबाट बन्छौ। पढेर फेरि सबैलाई पढाउनु पनि छ। कुमार कुमारीहरू पढ्नको स्कुलमा लागि जान्छन्। एकै ठाउँमा हुनाले फेरि धेरै बिग्रिन पनि जान्छन्, किनकि आँखा विकारी हुन्छ नि। विकारी आँखा हुनाको कारण बुर्का लगाउँछन्। त्यहाँ त विकारी आँखा हुँदै हुँदैन। त्यसैले मुख छोप्नुपर्ने वा घुम्टो ओढ्नुपर्ने पनि आवश्यक पर्दैन। यी लक्ष्मीनारायणलाई कहिल्यै बुर्का लगाएको देखेका छौ? त्यहाँ त कहिल्यै यस्तो गन्दा खयालात पनि आउँदैनन्। यहाँ त छ नै रावण राज्य। यी आँखाहरू धेरै शैतान छन्। बाबा आएर ज्ञान चक्षु दिनुहुन्छ। आत्माले नै सबै थोक सुन्छ, बोल्छ, सबै थोक गर्छ आत्माले। तिम्रो आत्मा अहिले सुध्रिरहेको छ। आत्मा नै बिग्रेर पाप आत्मा बनेको थियो। पाप आत्मा उनीहरूलाई भनिन्छ जसको विकारी दृष्टि हुन्छ। त्यसलाई त बाबा सिवाय अरू कसैले सुधार्न सक्दैन। ज्ञानको पवित्र दृष्टि एक बाबाले नै दिनुहुन्छ। यो ज्ञान पनि तिमीलाई थाहा छ। शास्त्रहरूमा यो ज्ञान कहाँ छ र? बाबा भन्नुहुन्छ, यी वेद, शास्त्र, उपनिषद आदि सबै भक्ति मार्गका हुन्। जप, तप, तीर्थ आदि केही गर्नाले पनि मलाई कसैले पाउँदैनन्। यो भक्ति हो जुन आधा कल्प चल्छ। अब तिमी बच्चाहरूले यो सन्देश सबैलाई दिनु छ। आउनुहोस् त हामीले तपाईलाई रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान सुनाउँछौँ। परमपिता परमात्माको जीवनी बताउँछौँ। मनुष्य मात्रले त कति पनि जानेकै छैनन्। मुख्य शब्द हो यो। आउनुहोस् भाइ बहिनीहरू, आएर रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान सुन्नुहोस्, पढाइ पढ्नुहोस्, जसबाट तपाई यस्तो बन्नुहुन्छ। यो ज्ञान पाउनाले र सृष्टिको चक्रलाई बुझ्नाले तपाई यस्ता चक्रवर्ती सतयुगको महाराजा र महारानी बन्न सक्नुहुन्छ। यी लक्ष्मीनारायण पनि यसै पढाइबाट बनेका हुन्। तिमी पनि पढाइबाट बनिरहेका छौ। यस पुरुषोत्तम सङ्गम युगको ठूलो प्रभाव छ। बाबा आउनुहुन्छ पनि भारतखण्डमा, अरू कुनै खण्डमा किन आउनुहुन्छ? बाबा हुनुहुन्छ अविनाशी सर्जन, त्यसैले अवश्य आउनुहुन्छ पनि त्यहाँ नै जुन भूमि सदैव कायम रहन्छ। जुन धरनीमा भगवानको पाउ पर्यो त्यो धरनी कहिल्यै विनाश हुन सक्दैन। यो भारतखण्ड त रहन्छ नि देवताहरूको लागि, केवल यो परिवर्तन हुन्छ। बाँकी भारतवर्ष त हो सचखण्ड, झुटखण्ड पनि भारतवर्ष नै बन्छ। भारतखण्डको नै अलराउन्ड पार्ट छ, अरू कुनै खण्डलाई यस्तो भनिँदैन। सच्चा अथवा ट्रुथ भगवान नै आएर सचखण्ड बनाउनुहुन्छ। फेरि झुटखण्ड रावणले बनाउँछ। फेरि सत्यको रति पनि रहँदैन। त्यसैले गुरु पनि सच्चा मिल्दैन। उनीहरू हुन् सन्यासी, अनुयायी, गृहस्थी। त्यसैले उनीहरूलाई शिष्य कसरी भन्न सकिन्छ? अब त बाबा स्वयं भन्नुहुन्छ, प्यारा बच्चाहरू, पवित्र बन र दैवी गुण धारण गर। तिमी अब देवता बन्नु छ। सन्यासी सम्पूर्ण निर्विकारी कहाँ हुन् र? घरिघरि विकारीहरूको पासमा जन्म लिन्छन्। कति बाल ब्रह्मचारी पनि हुन्छन्। यस्ता त धेरै छन्, बेलायतमा पनि धेरै छन्। फेरि जब बुढा हुन्छन् तब सम्हालको लागि विवाह गर्छन्। फेरि उनको लागि धन छोडेर पनि जान्छन्। बाँकी धन धर्माउको लागि छोडेर जान्छन्। यहाँ त उनीहरूको बच्चाहरूमा धेरै ममत्व हुन्छ। 60 वर्षपछि बच्चाहरूलाई हस्तान्तरण गर्छन्, फेरि जाँच गर्छन्, हेरौँ हामी पछाडि ठिक चलाउँछन् कि चलाउँदैनन्। तर आजकलका बच्चाहरूले त भन्छन्, पिता वानप्रस्थमा गए राम्रो भयो, चाबी त मिल्यो। जब छँदै सारा आम्दानी नै बर्बाद गरिदिन्छन्। जीवन छँदै सारा आम्दानी नै बर्बाद गरिदिन्छन्। फेरि पितालाई पनि भन्न थाल्छन्, यहाँबाट निस्किएर जानुहोस्। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्रदर्शनीमा तिमीले यो लेखिदेऊ कि बहिनीहरू भाइहरू आएर रचयिता र रचनाको आदि मध्य, अन्त्यको ज्ञान सुन्नुहोस्। यस सृष्टि चक्रको ज्ञानलाई जान्नाले तपाई चक्रवर्ती देवी देवता विश्वको महाराजा महारानी बन्नुहुन्छ। यो बाबा बच्चाहरूलाई डाइरेक्सन दिनुहुन्छ। अब बाबा भन्नुहुन्छ, यो हो धेरै जन्महरूको अन्त्यको जन्म। म यिनमा प्रवेश गर्छु। ब्रह्माको सामुन्ने छन् विष्णु। विष्णुलाई चार भुजा किन देखाउँछन्? दुई मेलका, दुई फिमेलका। यहाँ चार भुजावाला कुनै मनुष्य कहाँ हुन्छ र? यो सम्झाउनको लागि हो। विष्णु अर्थात् लक्ष्मी नारायण। ब्रह्मालाई पनि देखाउँछन्। दुई भुजा ब्रह्माका, दुई भुजा सरस्वतीका। दुवै बेहदका सन्यासी हुन गए। यस्तो होइन सन्यास गरेर फेरि अर्को कुनै ठाउँमा जानुपर्छ। होइन, बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर नर्कलाई बुद्धिदेखि त्याग गर, नर्कलाई भुलेर स्वर्गलाई बुद्धिले याद गर्नु छ। नर्क र नर्कवासीहरूबाट बुद्धियोग हटाएर स्वर्गवासी देवताहरूसँग बुद्धियोग लगाउनु छ। जसले पढ्दछन् उनीहरूको बुद्धिमा त हुन्छ नि कि हामीले पास गर्नेछौँ, फेरि यस्ता बन्नेछौँ। पहिला वानप्रस्थ अवस्था भएपछि गुरु बनाउँथे। बाबा भन्नुहुन्छ म पनि यिनको वानप्रस्थ अवस्थामा नै प्रवेश गर्छु, जो धेरै जन्मको अन्त्यको जन्ममा छन्। भगवानुवाच, म धेरै जन्महरूको अन्त्यको जन्ममा नै प्रवेश गर्छु। जसले सुरुदेखि लिएर अन्त्यसम्म पाठ खेलेका छन् उनमा नै प्रवेश गर्छु, किनकि उनलाई नै पहिलो नम्बरमा जानु छ। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा, दुवैका चार भुजाहरू देखाउँछन्। हिसाब पनि छ ब्रह्मा सरस्वती सो लक्ष्मी नारायण, फेरि लक्ष्मी नारायण सो ब्रह्मा सरस्वती बन्छन्। त्यसैले तिमी बच्चाहरूले तुरुन्तै यो हिसाब बताउँछौ। विष्णु अर्थात् लक्ष्मी नारायण 84 जन्म लिँदा लिँदा फेरि आएर यी साधारण ब्रह्मा सरस्वती बन्छन्। यिनको नाम पनि पछि बाबाले ब्रह्मा राख्नु भएको हो, नत्र ब्रह्माको पिता को हुनुहुन्छ? अवश्य भन्नेछन् शिव बाबा। कसरी रच्नुभयो, एडप्ट गर्नुभयो? बाबा भन्नुहुन्छ म यिनमा प्रवेश गर्छु। त्यसैले लेख्नुपर्छ शिव भगवानुवाच, म ब्रह्ममा प्रवेश गर्छु। जसले आफ्नो जन्मलाई जान्दैनन्, धेरै जन्महरूको अन्त्यको पनि अन्त्यमा म प्रवेश गर्छु। त्यो पनि जब वानप्रस्थ अवस्था हुन्छ तब आउँछु। जब दुनियाँ पुरानो पतित हुन्छ तब म आउँछु। कति सहजै बताउनुहुन्छ। पहिला 60 वर्षमा गुरु बनाउँथे, अहिले त जन्मेदेखि नै गुरु बनाइदिन्छन्। यो सिकेका हुन् यी क्रिश्चियनहरूबाट। सानैमा गुरु बनाउने के को दरकार? सम्झन्छन् सानैमा मरे भने सद्गति पाउनेछन्। बाबा सम्झाउनुहुन्छ, यहाँ त कसैको सद्गति हुन सक्दैन। अहिले बाबाले तिमीलाई कति सहजै सम्झाउनुहुन्छ र उच्च बनाउनुहुन्छ। भक्तिमा त तिमी सिँढी नै उत्रिँदै आयौ। रावण राज्य छ नि, विकारी दुनियाँ सुरु हुन्छ। गुरु त सबैले बनाएका थियौ।
यिनले स्वयं पनि भन्छन्, मैले धेरै गुरु बनाएँ। ब्रह्मा बाबाले भन्नुहुन्छ कि मैले धेरै गुरुहरू बनाएँ। भगवान जसले सबैको सद्गति गर्नुहुन्छ, उहाँलाई चिनेकै छैनन्। भक्तिको पनि धेरै कडा जन्जिर बनेको छ। जन्जिरहरू कुनै मोटा हुन्छन्, कुनै पातला हुन्छन्। कुनै गरुङ्गो चिज उठाए भने कति मोटो जन्जिरले बाँधेर उठाउँछन्। यिनीहरूको पनि यस्तै छन्। कसैले त तुरुन्त आएर तिम्रो कुरा सुन्नेछन्, राम्रोसँग पढ्नेछन्। कसैले बुझ्दै बुझ्दैनन्। नम्बरवार मालाका दाना बन्छन्। मनुष्यले भक्ति मार्गमा माला जप्छन्, ज्ञान केही पनि हुँदैन। गुरुले भने माला जपिराख, राम राम रामको धुन लगाइदिन्छन्, जसरी बाजा बज्छ, आवाज धेरै मिठो लाग्छ, बाँकी केही पनि जान्दैनन्। राम कसलाई भनिन्छ, श्रीकृष्ण कसलाई भनिन्छ, उनीहरू कहिले आउँछन्, केही पनि जान्दैनन्। श्रीकृष्णलाई पनि द्वापरमा लिएर गएका छन्। यो कसले सिकायो? गुरुहरूले। श्रीकृष्ण द्वापरमा आए, त्यसपछि कलियुग आयो, तमोप्रधान बने। बाबा भन्नुहुन्छ, म सङ्गममा नै आएर तमोप्रधानबाट सतोप्रधान बनाउँछु। तिमी त कति अन्धश्रद्धालु बन्न पुगेका छौ। बाबा सम्झाउनुहुन्छ, जो काँडाबाट फूल बन्नेवाला हुन्छन् उनीहरूले तुरुन्तै बुझ्नेछन्, भन्नेछन् यो त एकदम सत्य कुरा हो। कसैले कसैले राम्रोसँग बुझे भने तिमीलाई भन्छन्, तपाईले धेरै राम्रो सम्झाउनुहुन्छ। 84 जन्मको कहानी पनि अवश्य छ। ज्ञान सागर एक बाबा हुनुहुन्छ जसले आएर तिमीलाई पुरा ज्ञान दिनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। नमस्ते बाबा, thank you बाबा। धारणाको लागि मुख्य सार। नम्बर 1, सतगुरु बाबाको यादले बुद्धिलाई सतोप्रधान बनाउनु छ, सच्चा बन्नु छ, आस्तिक बनेर आस्तिक बनाउने सेवा गर्नु छ। नम्बर 2, अहिले वानप्रस्थ अवस्था छ, त्यसैले बेहदको सन्यासी बनेर सबैबाट बुद्धियोग हटाइदिनु छ, पावन बन्नु छ र दैवी गुण धारण गर्नु छ। वरदान, देह र देहको दुनियाँको स्मृतिबाट उच्च स्थानमा रहने सर्व बन्धनहरूबाट मुक्त फरिस्ता भव। देह र देहको दुनियाँको स्मृतिबाट उच्च स्थानमा रहने सर्व बन्धनहरूबाट मुक्त फरिस्ता भव। जसको कुनै पनि देह र देहधारीसँग नाता रिश्ता अर्थात् मनको लगाव हुँदैन, ऊ नै फरिस्ता हो। फरिस्ताको पाउँ सधैँ धरती भन्दा माथि रहन्छ। धरती भन्दा माथि अर्थात् देहभानको स्मृति भन्दा माथि। जो देह र देहको दुनियाँको स्मृति भन्दा माथि रहन्छ, ऊ नै सर्व बन्धनहरूबाट मुक्त फरिस्ता बन्छ। यस्तो फरिस्ताले नै डबल लाइट स्थितिको अनुभव गर्छ। स्लोगन: वाणीको साथसाथै चालचलन र चेहराबाट बाबा समान गुण देखियोस्, तब प्रत्यक्षता हुन्छ। वाणीको साथसाथै चालचलन र चेहराबाट बाबा समान गुण देखियोस्, तब प्रत्यक्षता हुन्छ। आजको स्वमान छ, म सर्वबन्धनहरूबाट मुक्त फरिस्ता आत्मा हुँ। म सर्वबन्धनहरूबाट मुक्त फरिस्ता आत्मा हुँ। ओम शान्ति।